यसरी झारिँदो रहेछ हौ। भयो नि हौ। मात्रै आएछ। सबै यस्तो खोलाबाट त गइगयो त के त। भित्रतिर बनाएको छ नि दगुझी। रवि दाइहरूले गौरी खनेको बारी। नेपालमा त सबै नै खान्छ। कहिलेसम्म बिग्रेको छैन। यहाँदेखि हुँदा मात्रै त थाहा छ होला सर।
हजुर।
त्यहाँदेखि त त्यो खुम्सा मात्रै ल उपरमा बस्नु। अर्को डेङ मास्टर तल बस्नु होला नि है। है त। ओके खाता।
कति दिन पछि आज कोदाली खनेको?
यहाँदेखि ल, धेरै दिनमा नि आज तिम्रो आजै थियो होला सर। पोहोर पनि उठ्यो होइन थियो होला। हँ? काबै भयो।
हजुर?
पोहोर होइन, रोजी काबै भयो। काबै भयो।
बाँझो खन्दा?
तिमी रोजी आएको होइन एकचोटि?
होला।
तिमीले ल्याएको कि कसले ल्याएको? किमु पनि। मेरो मोबाइल चाहिँ कसले बोक्दैछ? कहाँ राखेको छ?
छैन, घाँसै नि।
पुरी बाबा, पुरी बाबा।
यस्तो गरौँ, ठिकै छ। म यो चिराइतो पनि सबै उखाल्नुपर्छ, एकैचोटि उखाल्नुपर्छ। कलभार, कलभार, कलभार। सजिलोको कोदाली पनि थियो नि।
त्यो मलकोमा उखाल्छ नि।
लौ माया रसिलो भनेको थियो कहिले। खोइ, अहिले चाहिँ अब हिउँद शीत झर्न लाग्यो, के के हुन्छ?
सबै टाँसिहाल्यो।
होइन, उहिले हामी धेरै नै पैसा पनि बाउ आमा। भुस मात्रै छ कि के हो?
अलिक बाक्लो छ भने भुस हुँदैछ।
त्यो घाँस त सबै उम्र शक्ति चाहिँ, उम्रिने शक्ति चाहिँ भएकै रहेछ। के हो यो कक्सुस पनि उम्रिने उम्र शक्ति चाहिँ यो होला।
गाउँको जस्तै छ हौ, सानो सानो।
अब एकदमै नरम पनि हुन्छ।
होइन, फर्सी जस्तै डल्लै आउँछ त्यो।
यो काठ ठुलो हुन्छ होला। आऊ न, लैजाऊ हिउँदलाको। अनि बोटमा बोक्नु आएन साथी, मैले बोकेपछि त दिने कुरै भएन भन्ने भएपछि ल अब त्यसमा आवश्यकता के देखियो, काठ देखियो।
ऊ चाहिँ के भन्छ भने आगुङ माल्दै आगुङ भन्दै थियो। अहिले होइन भन्दै थियो।